नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। साथीहरू, हजुरहरू समक्ष आज म यस्तो एउटा प्लान्टको बारेमा कुरा गर्न गइरहेको छु जुन प्लान्टमा चाहिँ सालको 365 दिनै एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। अनि यस प्लान्टको नाम के हो, हामीले कस्तो लोकेसनमा राख्नुपर्ने, साथै कस्तो पटिङ सोइलमा बनाएर हामीले लगाउनु पर्ने, यो सबै जानकारी दिनेछु। साथै यो प्लान्ट मैले कहाँबाट लिएर आएको त्यो पनि हजुरहरू समक्ष सेयर गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू, किनभने जब म भिडियो अपलोड गर्छु सबैभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। हाम्रो सबैको फुलबारीमा समरमा फुल फुल्ने फुलहरू हुन्छ कतिवटा भने कतिवटा विन्टरमा फुल फुल्ने फुलहरू हुन्छ। साथै हाम्रो फुलबारीमा पर्मानेन्ट प्लान्टहरू पनि हुन्छ, जसमा कसैमा समरमा फुल फुल्छ भने कसैमा विन्टरमा फुल फुल्छ। तर आज मैले जुन प्लान्टको कुरा गरिरहेको छु, जुन फ्लावरिङ प्लान्टको कुरा गरिरहेको छु, त्यो प्लान्ट सालको 365 दिनै एकदमै मजाले फुल फुल्नेछ। पुरा सालभरि नै एकदमै राम्रोसँगले फुल फुल्नेछ साथीहरू। यसैले यो प्लान्ट पर्मानेन्ट प्लान्टको साथसाथै एकदमै मजाले सालभरि नै फुल फुल्ने र हाम्रो गार्डनमा फुलको कमी हुन नदिने एकदमै बेस्ट फ्लावरिङ प्लान्ट हो। यसैले यस फुलको बारेमा हजुरहरूलाई चर्चा गर्न गइरहेको छु। अनि मैले कस्तो पटिङ सोइलमा लगाएको छु, साथै मैले कस्तो लोकेसनमा राखेको छु, हजुरहरूलाई त्यो पनि जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि यो प्लान्ट मन परेमा हजुरहरूले पनि अवश्य ल्याएर आफ्नो फुलबारीमा एड गर्नुहोस्, किनभने यस्तो प्लान्ट हामीले हतपत पाउँदैनौँ अनि पाइसकेपछि चाहिँ ल्याएर एड गऱ्यौँ भने हामीले सालभरि नै एकदमै राम्रोसँगले फुल पनि पाउनेछौँ साथीहरू। यसैले गर्दा यस्तो प्लान्टहरूलाई चाहिँ हजुरहरूले पनि आफ्नो हातबाट खेर जान नदिनुहोस् होला, अवश्य ल्याएर आफ्नो फुलबारीमा एड गर्नुहोस्। हेर्नुहुँदैछ एकदमै राम्रो फुल फुल्ने पर्मानेन्ट प्लान्ट। यस प्लान्टलाई चाहिँ पिङ्क ट्यागोर भनेर भनिन्छ साथीहरू। साथै सुटिङ स्टार पनि भनेर भन्ने गर्दछ कतिजनाले। भनेपछि एकदमै राम्रोसँगले फुल फुल्छ अनि यसको फुल हेर्नु साथीहरू एकदमै स्टारको सेपमा हुने गर्दछ। एकदमै राम्रो कलरको फुल फुल्ने प्लान्ट, साथै यो पर्मानेन्ट प्लान्ट त हो नै, साथसाथै यो प्लान्टमा चाहिँ सालको 365 दिनै एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। तर यसमा हजुरहरूले धेरै फुल पाउनुहुन्छ विन्टरको समयमा, अनि अहिले समरको सिजनमा पनि हेर्न सक्नुहुँदैछ यसमा फुलको कमी छैन साथीहरू। यसैले गर्दा यस्तो फुलहरू चाहिँ हजुरहरूले नर्सरीमा पाउनुभयो भने अवश्य लिएर आउनुहोस् होला अनि आफ्नो फुलबारीमा अवश्य एड गर्नुहोस् होला। यो प्लान्ट चाहिँ मैले नर्सरीबाट लिएर आएको हो। मैले चाहिँ मतिगढादेखिको अलिकति भित्र रोय नर्सरीबाट चाहिँ यो प्लान्टलाई लिएर आएको हो साथीहरू। यसमा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ, साथै सालभरि फुल फुल्ने प्लान्ट भएकोले एकदमै राम्रो प्लान्ट पनि मान्छु म यसलाई, किनभने हाम्रो फुलबारीमा फुलको कमी हुन दिँदैन अनि हामी फुल मनपर्ने साथीहरूलाई त एकदमै बेस्ट प्लान्ट पनि हो। साथै यसलाई चाहिँ हामीले कस्तो पटिङ सोइलमा लगाउनु पर्ने भन्दाखेरि चाहिँ अरूलाई जस्तै गार्डन सोइल लिनुहोस् अनि 1% कम्पोस्ट लिनुहोस्, साथै अनि बालुवा लिनुहोस् 1%। एकदमै वेल ड्रेनिङ माटो मिश्रण बनाएर लगाउनुहोस्, एकदमै राम्रोसँगले बढ्नेछ हजुरको प्लान्ट। साथै यसलाई लगाउँदाखेरि हजुरको प्लान्ट सानो छ भने चाहिँ 8 इन्चको गमलामा लगाउनु भयो भने पहिला एकदमै राम्रोसँगले बढ्छ साथीहरू। साथै अलिकति ठुलो भइसकेपछि चाहिँ हजुरहरूले पट चेन्ज गर्दा पनि हुन्छ। यस्तो वेल ड्रेनिङ माटो मिश्रणमा लगाउनु भयो भने हजुरको प्लान्ट एकदमै राम्रोसँगले सर्भाइभ गर्छ, साथै फ्लावरिङ पनि एकदमै मजाले गर्नेछ। यसैले यस्तो पर्मानेन्ट प्लान्टलाई अनि सालभरि फुल फुल्ने प्लान्टलाई चाहिँ हजुरहरूले कतै पनि नर्सरीमा भेट्नुभयो भने अवश्य एड गर्नुहोस् होला। अनि यसमा हजुरहरूले अनलाइन पनि सर्च गरेर पाउन सक्नुहुन्छ, तर अनलाइन चाहिँ अलिकति महँगो पर्न जान्छ।
यो चाहिँ मैले नर्सरी नजिकैको नर्सरीबाट लिएर आएको हो, त्यसैले गर्दाखेरि मलाई त्यस्तो कस्टली चाहिँ परेको छैन, तर अनलाइनमा चाहिँ अलिकति महँगो पर्ने गर्दछ साथीहरू। अनि यसलाई चाहिँ हामीले लोकेसन कस्तो दिन पर्ने भन्दाखेरि चाहिँ यस प्लान्टलाई हामीले दिनभरिको सनलाइटको मुनि चाहिँ राख्न हुँदैन। यस प्लान्टलाई फुल फुल्नको लागि मर्निङको 1-2 घन्टाको सनलाइटले एकदमै सफिसिएन्ट हुन्छ साथीहरू। यदि आधा घन्टाको पनि सनलाइट पायो भनेदेखि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले हजुरहरूले यस्तो खालके ठाउँमा राख्नुहोस् जहाँ चाहिँ बिहानीको घामले भेटोस् अनि दिनभरि चाहिँ एकदमै ब्राइट लाइटले भेटोस् साथीहरू। यस्तो ठाउँमा राख्नुभयो भने चाहिँ यो प्लान्ट एकदमै राम्रोसँगले फुल फुल्छ अनि एकदमै राम्रोसँगले बढ्छ पनि, ग्रोथ पनि एकदमै राम्रोसँगले हुन्छ। यसैले यस्तो लोकेसनमा चाहिँ हजुरहरूले राख्नुहोस् होला। डाइरेक्ट सनलाइटको मुनि राख्नुभयो भने चाहिँ एकदमै यो प्लान्टहरूलाई डाइरेक्ट घामले भेटिसकेपछि यसको प्लान्टको पत्ताहरू पनि पुरा डढ्ने हुन्छ अनि फुल पनि ओइलाएर झर्ने हुन्छ साथीहरू। यसैले गर्दाखेरि मर्निङको सनलाइटले भेट्ने ठाउँमा राख्नुहोस् होला अनि दिनभरिको ब्राइट लाइटले भेट्ने ठाउँमा राख्नुभयो भने एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि यस प्लान्टको पटिङ सोइल बनाउँदाखेरि हजुरहरूले गाईको मल प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यसैले फर्टिलाइजरमा त्यस्तो धेरै फर्टिलाइजर चाहिँदैन, तर पनि हजुरहरूले पटिङ सोइल बनाउँदाखेरि काउडङ कम्पोस्टलाई एकदमै डिकम्पोज भएको काउडङ कम्पोस्ट लिनुहोस् अनि त्यस्तो पटिङ सोइलमा लगाउनु भयो भने एकदमै राम्रोसँगले ग्रोथ गर्छ। साथै हजुरहरूले फुल फुल्नको लागि बिचबिचमा डिएपीको दाना पनि दिनु सक्नुहुन्छ, साथै बोन मिल पनि प्रयोग गर्नु सक्नुहुन्छ। यसरी बोन मिल पनि दिनुभयो भने एकदमै राम्रोसँगले फुल फुल्छ। अनि हजुरहरूलाई पानीको रिक्वायरमेन्ट कति हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ एकदमै बेसी पानी हालेको चाहिँ यो प्लान्टलाई मन पर्दैन साथीहरू। यसैले गर्दा हजुरहरूले यसको पट चेक गरेर मात्र पानी हाल्नुहोस् होला। जरा चाहिँ अलिकति हल्का मोइस्ट हुनुपर्छ, माटो मोइस्ट हुनुपर्छ, तर एकदमै भिजेको एकदमै चिसो धेरै पानी चाहिँ हुनु हुँदैन। यसैले गर्दा हजुरहरूले अहिले समरमा चाहिँ दिनमा एकपल्टमा पानी हाल्दा हुन्छ, एभ्रिडे हाल्दा हुन्छ साथीहरू। तर हजुरहरूको लोकेसन अलिकति चिसो ठाउँ छ भनेदेखि पटमा चेक गरेर मात्र पानी दिनुहोस् होला। हल्का माटो ड्राई भइसकेपछि पानी दिनुभयो भने एकदमै राम्रो हुन्छ। अनि यस प्लान्टलाई चाहिँ हामी यसरी डालाबाट पनि सार्न सक्छौँ, तर डालाबाट सार्दाखेरि चाहिँ कटिङद्वारा सार्दाखेरि चाहिँ कटिङ अलिकति ब्राउन कलरको भएको हुनुपर्छ, अलिकति स्टेमहरू अलिक हल्का पेन्सिल सेपमा आइसकेको हुनुपर्छ। त्यस्तो कटिङहरू चाहिँ हजुरहरूले सार्न सक्नुहुन्छ अनि धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। यस्तो कलिलो कटिङहरू चाहिँ यसको लाग्दैन साथीहरू। अनि कटिङ जब सार्नुहुन्छ त्यो चाहिँ रेनी सिजनमा सार्नुभयो भने एकदमै राम्रोसँगले सर्नेछ अनि धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। यसैले गर्दा यस्तो एकदमै राम्रो सर्वगुणले भरिएको प्लान्ट हजुरहरूले कहीँ पनि भेट्नुभयो भनेदेखि नर्सरीमा अवश्य ल्याएर लगाउनुहोस् होला, जसलाई हामीले कटिङद्वारा धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ अनि फुल पनि सालभरि नै यसबाट लिन सक्छौँ साथीहरू। यसैले गर्दा यस्तो प्लान्टहरूलाई हजुरहरूले कहीँ कतै भेट्नुभयो भने अवश्य ल्याएर आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। अनि हेर्नुहुँदैछ यसको एकदमै राम्रो कलर, फुलको कलर पनि एकदमै राम्रो छ। साथै यसको फुलको सेप चाहिँ स्टारको जस्तो भएकोले पनि यसलाई सुटिङ स्टार भन्ने गर्दछ साथीहरू। अनि धेरै जताततै पनि यसको मैले प्लान्टहरू देखेको छुइनँ। मैले एउटै नर्सरीमा यसको प्लान्टहरू पाएर चाहिँ मैले त्यहाँबाट लिएर आएको हो। बाँकी नर्सरीहरूमा चाहिँ मैले यो प्लान्टहरू देखेको पनि थिइनँ साथीहरू। साथै अरू कसैको नेबरहरूकोमा पनि मैले यो प्लान्ट पाएको छुइनँ। यसैले गर्दा अलिकति कम्ती पाउने प्लान्टहरूमै पर्ने यो प्लान्ट, तर एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो। यसैले हजुरहरूले पिङ्क टागोरलाई ल्याएर अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि सालभरि एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ। यसमा फुलको क्वान्टिटी चाहिँ समरमा भन्दाखेरि विन्टरमा चाहिँ अलिकति बेसी हुन्छ। नम्बर अफ फ्लावर्स चाहिँ विन्टरमा हजुरहरूले धेरै पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि विन्टरको फ्लावरिङ प्लान्टहरूले फुल्ने टाइममा चाहिँ हजुरहरूले अक्टोबरतिर चाहिँ यसमा मलहरू थपिदिनु भयो भने विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्नेछ। अनि समरमा पनि यसमा फुल चाहिँ फुलिरहन्छ साथीहरू। अहिले मैले यो समरमा हजुरहरू समक्ष यो भिडियो बनाएर अपलोड गरिरहेको छु, हाली देखाइरहेको छु। अनि मेरो यो प्लान्टमा हेर्नु सक्नुहुँदैछ, मेरो सानो प्लान्ट छ तर यसमा फुल हेर्नुहोस् एकदमै मजाले फुल भरिएर यो प्लान्ट भरिएर नै फुल फुलिरहेको छ। अनि एकदमै धेरै यसमा कोपिलाहरू पनि बनिरहेको छ। यसैले गर्दाखेरि समरमा अलिकति नम्बर अफ फ्लावर्स कम्ती हुन्छ, तर विन्टरमा चाहिँ अलिकति बेसी हुन्छ। तर हाम्रो समरमा पनि अनि विन्टरमा पनि सालभरि नै एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो। यसैले गर्दा यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ, ल्याएर लगाउनुहोस् होला। मेरो यो भिडियो कस्तो लाग्यो हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। Happy gardening.